नेपालले आफ्नो एउटा फ्ल्यागसिप इभेन्टका रूपमा सगरमाथा संवाद सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 2 गते शुक्रबार यो 3 दिने कार्यक्रमको पहिलो संस्करणको उद्घाटन गरे। त्यहाँ परराष्ट्र मन्त्री आरजु राणाले स्वागत भाषण गरिन् अनि चीनको जनकङ्ग्रेसका उपाध्यक्ष साओ जिए र भारतका वनमन्त्री भूपेन्द्र यादवले बोले। अजरबैजानका प्राकृतिक स्रोत मन्त्री मुख्तार बाबायाबले किनोट स्पिच दिए। अजरबैजान अहिले जलवायु परिवर्तन सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सञ्जाल कोप 29 को अध्यक्ष मुलुक हो। सगरमाथा संवादमा विभिन्न मुलुक र सङ्घ संस्थाका प्रतिनिधि समेत गरेर करिब 175 जना विदेशी पाहुनाहरू छन्। तर यो भिडभाडमा कुनै पनि एकजना पनि राष्ट्रपति छैनन्, कुनै पनि देशबाट प्रधानमन्त्री तहको प्रतिनिधित्व भएको छैन। विदेश मन्त्रीहरूले समेत यसलाई प्राथमिकता दिएको देखिएको छैन। सगरमाथा संवादमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस समेत आउने भनेका थिए, तर अन्त्यमा उनी आएनन्, भिडियो सन्देश मात्र पठाए। जबकि नेपालले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया प्रधानमन्त्री ली छ्याङ लगायत थुप्रै मुलुकका विभिन्न उच्च तहका राजनीतिज्ञहरूलाई निम्तो पठाएको थियो, बारम्बार अनुरोध पनि गरेको थियो। सगरमाथा संवादलाई निकै ठुलो स्तरको अन्तर्राष्ट्रिय कार्यक्रमका रूपमा परिकल्पना गरिएको थियो। त्यसैले यसको ट्यागलाइन नै ग्लोबल डायलग फोरम इन नेपाल राखिएको थियो। तर यो ग्लोबल कार्यक्रम जस्तो हुन सकेन। किन हामी कहाँ उच्च तहका अतिथिहरू आएनन्? के उनीहरूले नेपाललाई महत्त्व नदिएका हुन्? कि हाम्रै कूटनीतिक क्षमता कमजोर हुँदै गएको हो? अथवा अब हामी यस्ता किसिमका ठुला कार्यक्रमहरू गर्नै नसक्ने अवस्थामा पुगेका हौँ कि? सगरमाथा संवादलाई मुलुकको कूटनीतिक कसीमा राखेर हेर्दा यस्ता थुप्रै प्रश्नहरू सामुन्नेमा आउँछन्। नमस्कार, म सुधीर शर्मा। म यो भिडियोमा यिनै मुद्दाहरूमाथि केन्द्रित हुनेछु। सगरमाथा संवादको परिकल्पना आफैमा एउटा सकारात्मक अग्रसरता थियो, किनभने कुनै पनि सजग मुलुकले अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहिचान र प्रभाव बढाउन यस किसिमका अन्तर्राष्ट्रिय फोरमहरूको आयोजना गर्छ। जस्तो कि भारतले केही अघि रायसिना डायलगको आयोजना गरेको थियो। सन् 2016बाट गर्न थालिएको यो कार्यक्रम अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति, प्रविधि, आर्थिक सामरिक मुद्दाहरू आदिमा केन्द्रित हुन्छ। यसैगरी चीनले हाइनान टापुको बोआओ सहरमा सन् 2001बाट बोआओ फोरमको आयोजना गर्दै आएको छ। त्यहाँ आर्थिक विकास, व्यापार, टेक्नोलोजिकल इनोभेसन आदिमाथि छलफल हुन्छ। सिङ्गापुरमा साङ्ग्रिला डायलगको आयोजना गर्ने गरिन्छ। सन् 2002बाट गर्न थालिएको यो इभेन्टमा सामरिक, सुरक्षा र सैन्य मामिलामाथि गहन संवादहरू हुन्छन्। स्विजरल्यान्डको डाभोसमा सन् 1987बाट वर्ल्ड इकोनोमिक फोरम हुने गरेको छ। त्यहाँ विश्व अर्थतन्त्र, भूराजनीति, प्रविधि लगायत ग्लोबल इस्युजहरूमाथि व्यापक अन्तर्क्रिया हुन्छ। यो परिप्रेक्ष्यमा नेपालले जलवायु सङ्कटमाथि केन्द्रित रहेर सगरमाथा संवादको आयोजना गर्नु आफैमा सही निर्णय थियो। खासमा यसका पछाडि प्रधानमन्त्री ओलीको व्यक्तिगत अग्रसरता जोडिएको थियो। उनले सन् 2020मै यसको पहिलो संस्करणको आयोजना गर्ने निर्णय लिएका थिए, तर बीचमा आएको कोभिड महामारीले गर्दा त्यो सम्भव भएन। ओली सरकार पनि ढल्न पुग्यो। त्यसपछिका सरकारहरूले यसलाई महत्त्व दिएनन्। यो पृष्ठभूमिमा सन् 2025मा आएर बल्ल यसको आरम्भ हुन गएको हो। जलवायु सङ्कटका बहुआयामिक मुद्दाहरूलाई अन्तर्राष्ट्रिय जगतमा लैजान नेपाल एउटा उपयुक्त मुलुक हो, किनभने हाम्रो मुलुक आफैमा क्लाइमेट क्राइसिसको एउटा प्रयोगशाला जस्तो बन्न पुगेको छ। टाढाका समुद्रहरूमा आइरहेको बदलावको असर हाम्रा हिमालहरूमा पनि देखिन थालेको छ। थुप्रै हिमाली पर्वतहरूमा सेता हिउँ होइन, काला चट्टानहरू मात्र देखिन थालेका छन्। हाम्रा नदीनालाहरू सुक्न थालेका छन्। हामी आफैले गरेका भन्दा बढी अरूले गरेका वातावरणीय गल्तीको दुष्परिणाम नेपालमा देखिन थालेको छ। यो अवस्थामा जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य शीर्षक राखेर नेपालले गर्न खोजेको सगरमाथा संवादको औचित्य देखिन्छ, किनभने यसमार्फत, यस्ता फोरम मार्फत हामीले बाँकी विश्वलाई आफ्नो अवस्था देखाउन, दर्शाउन र बताउन सक्छौँ। यसलाई अन्तर्राष्ट्रिय एजेन्डाका रूपमा पनि अघि बढाउन सक्छौँ। तर यो सबै गर्न पनि उच्च स्तरीय सहभागिताको खाँचो हुन्छ। माथिल्लो स्तरका विदेशी पाहुनाहरू नआएपछि, शीर्ष तहको उपस्थिति नै नभएपछि यस्ता कार्यक्रम मार्फत दिन खोजिएको सन्देश राम्ररी प्रवाह नै हुँदैन, न त यहाँ लिने निर्णयहरूको खासै प्रभावकारिता रहन्छ।
कार्यान्वयन पक्ष त झन् टाढाकै विषय भयो। त्यस अर्थमा हामी चुकेका छौँ। सगरमाथा संवाद जस्ता कार्यक्रमको अर्को उद्देश्य भनेको विश्व जगतमा आफ्नो कूटनीतिक पहुँच र प्रभाव बढाउने भन्ने हो। किनभने यस्ता कार्यक्रमलाई महत्त्व दिएर विदेशबाट राष्ट्रपति, प्रधानमन्त्री या कुनै प्रभावशाली मन्त्रीहरू आइदिँदा, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्तिहरू सहभागी भइदिँदा आयोजक राष्ट्रकै महत्त्व बढ्छ। उनीहरूले गर्ने उच्च स्तरीय साइडलाइन्स वार्ताहरूको छुट्टै महत्त्व रहन्छ। वास्तवमा नेपाल जस्तो आर्थिक रूपले कमजोर मुलुकले आफ्नो महत्त्व बढाउने भनेकै यस्ता कूटनीतिक अग्रसरताहरूबाट हो। तर सगरमाथा संवादमा विदेशबाट कनिष्ठ र कम प्रभावशाली मानिएका मन्त्रीहरू मात्र आएको देखियो। धेरै देशबाट त कर्मचारी स्तरको सहभागिता मात्र भयो। सबभन्दा उच्च स्तरीय पाहुना भनेकै चीनको नेसनल पिपल्स कङ्ग्रेसका भाइस चेयरम्यान मात्र हुन्। सगरमाथा संवादको तयारी 5 वर्षभन्दा लामो समयदेखि गरिएको हो। तर किन यो कार्यक्रममा उच्च स्तरीय प्रतिनिधित्व गराउन सकिएन? अब म यसतर्फ चर्चा गर्नेछु। सगरमाथा संवाद जस्तो महत्त्वपूर्ण इभेन्टहरू निर्णय लिएर मात्र सफल हुने होइनन्। बरु निर्णय लिनु त तुलनात्मक हिसाबले सजिलो काम हो। मूलभूत काम भनेको त्यसको प्रभावकारी कार्यान्वयन कसरी गर्ने भन्ने नै हो। त्यहाँनिर यसपटक हामी केही चुकेका छौँ। सगरमाथा संवादमा उच्च स्तरीय पाहुनाहरू नआउनुको एउटा मुख्य कारण हाम्रो डिप्लोमेटिक रिच आउट नपुगेर हो जस्तो देखिन्छ। कम्तीमा भारत र चीनका प्रधानमन्त्रीलाई यसपटक ल्याउन नखोजिएको होइन, तर त्यो प्रयास प्राविधिक निम्तोमा सीमित रह्यो। उनीहरू आउनै चाहेनन्। हाम्रो नेतृत्वले पनि उनीहरू आउनै पर्ने किसिमको आत्मविश्वासपूर्ण पहल कदमी लिन सकेको देखिएन। यसबाहेक दक्षिण एसियाकै हिमाली छिमेकी भुटानका प्रधानमन्त्री, सामुद्रिक टापु श्रीलङ्का वा माल्दिभ्सका राष्ट्रपति आदिलाई ल्याउन सकेकै भए पनि त्यसको साङ्केतिक सन्देश महत्त्वपूर्ण रहन्थ्यो। यस्तो कार्यको लागि सगरमाथा संवादकै लागि डेडिकेटेड हिसाबले कुनै विशेष दूत खटाउनु पर्थ्यो होला वा कुनै मन्त्रीलाई सम्बन्धित मुलुकमा पठाएर लबिङ गर्न सक्ने हैसियत राख्नु पर्थ्यो होला, तर त्यो हुन सकेन। यसले कता कता हामी नेपालभित्रै अझ काठमाडौँ खाल्डोभित्रै कुवाको भ्यागुता जस्तो अवस्थाबाट गुज्रिरहेका त छैनौँ भन्नेतर्फ पनि सङ्केत गरेको छ। खास गरी अन्तर्राष्ट्रिय जगतमा हाम्रो शीर्ष राजनीतिक तहको साख निकै कमजोर भइसकेको सूचक पनि यो हुन सक्छ। यसले हाम्रो कूटनीतिक क्षमतामाथि पनि पुनर्विचार गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। कुनै समय थियो अमेरिका स्थित हाम्रा राजदूत पदमबहादुर खत्री कहाँ डिनर खानको निम्ति त्यहाँका विदेश मन्त्री डिन रक्स नै आउँथे। अमेरिकी सिनेटको फरेन रिलेसन्स कमिटीको चेयरम्यान विलियम फुलब्राइट जस्ता प्रभावशाली सिनेटरहरू श्रीमती लिएर आफै गाडी हाँकेर नेपाली दूतावासमा पसेको दृष्टान्त पनि छ। बेजिङमा निरञ्जन भट्टराई जस्ता कूटनीतिज्ञको निम्तो मान्नको निम्ति चाउ एनलाई जस्ता प्रभावशाली प्रधानमन्त्री आफै आउँथे। घन्टौँ दूतावासमा बसेका फोटो र भिडियोहरू अहिले हामी देख्न सक्छौँ। दिल्लीमा यदुनाथ खनाल राजदूत हुँदा तत्कालीन भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीसँग सिधा सम्पर्क भएका अनेक दृष्टान्त छन्। अर्का राजदूत भेषबहादुर थापाको तत्कालीन भारतीय राष्ट्रपति केआर नारायणनसँग व्यक्तिगत घनिष्ठता नै थियो, जसबाट नेपालले महत्त्वपूर्ण कूटनीतिक लाभहरू हासिल गर्न सकेको उदाहरण छ। विगतमा नेपालमा थुप्रै किसिमका उच्चस्तरीय भ्रमणहरू भए। अहिले गर्न खोजिएको जस्तो उच्चस्तरीय जमघटहरू पनि पहिले गरिएका थिए। त्यसैले हाम्रो मुलुकले यस्ता कार्यक्रमहरू भव्य रूपमा गर्न नसक्ने नै भन्ने होइन, तर हामी अचेल कता कता आफ्नै कारणले आफैभित्र खुम्चिए जस्तो अवस्थामा छौँ। त्यसैको परिणाम सगरमाथा संवादमा देखा परेको हो। निश्चय पनि अहिले नेपालसँग अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त डिप्लोमेटिक फेसहरू छैनन्। नेपालले त्यस किसिमबाट कसैलाई प्रोजेक्सन पनि गरेको छैन। जोसँग क्षमता छ उनीहरू पनि खुम्चेर बस्नु परेको छ। राज्यले ग्रुम नगरेपछि, प्रोत्साहित नगरेपछि व्यक्तिगत अग्रसरताले मात्र धेरै काम हुन सक्दैन। वास्तवमा हामीसँग अहिले पनि परराष्ट्र मन्त्रालयभित्र र बाहिर पनि अन्तर्राष्ट्रिय कूटनीतिक दखल भएका थुप्रै मान्छेहरू छन्। नेपाली डायस्पोरामा अनेक विषय विज्ञहरू पनि भेटिन्छन्, तर उनीहरूलाई राज्यले मोटिभेट गरेर कुशलतापूर्वक परिचालन गर्ने काम गरेको छैन। करियर डिप्लोमेटहरू पनि राजनीतिक छायाबाट प्रताडित जस्ता देखिन्छन्।
त्यसैले खुलेरै काम गर्न सकिरहेको जस्तो भान हुँदैन। सगरमाथा संवादको अर्को समस्या के भयो भने यसको अनरसिप नै कसैले लिएन। पहिले यसलाई परराष्ट्र मन्त्रालयले ह्यान्डल गरिरहेको थियो, पछि यसको मूल लगाम प्रधानमन्त्री कार्यालयमा सारियो। न यो प्रधानमन्त्री कार्यालयको कार्यक्रम रह्यो न त परराष्ट्र मन्त्रालयको। राजनीतिक तहमै सुसुप्त अन्यल देखिएपछि कर्मचारी तहमा पनि त्यसको छाया देखा पर्यो। राजनीतिक तहले कर्मचारीको जिम्मा लगाउने, कर्मचारीले राजनीतिक तहको मुख ताक्ने किसिमको अदृश्य हानाथाप यहाँ देखियो। फेरि यस्ता कार्यक्रमहरू सरकार एक्लैले गरेर सफल हुने होइन। सरकार मात्र अग्रसर हुँदा यस्ता कार्यक्रमहरू चुस्त र प्रभावकारी पनि हुँदैनन्। यस्तो दृष्टान्त विगतमा पनि पटक पटक देखिएको छ। त्यसैले यसमा आवश्यकता अनुरूप गैर सरकारी तहलाई पनि संलग्न गराउनु पर्ने हुन्छ। खास गरी ट्र्याक टु अप्रोचबाट जाँदाखेरि बढी प्रभावकारी हुने गर्छ। जस्तो कि भारतकै कुरा गर्ने हो भने केही अघिको रायसिना डायलगकै औपचारिक आयोजना अब्जर्भर रिसर्च फाउन्डेसन ORF नामको थिङ्क ट्याङ्कले गर्ने गर्छ। त्यसलाई भारतीय विदेश मन्त्रालयले सघाउँछ, समन्वय गर्छ, केही आर्थिक अनुदान पनि दिन्छ। बाँकी रकम ORF आफैले निजी क्षेत्रको प्रायोजनबाट जुटाउने गर्छ। सिङ्गापुरमा हुने साङ्ग्रिला डायलगको आयोजना पनि इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिजले गर्ने गर्छ। स्विजरल्यान्डको डाभोस फोरम पनि गैर सरकारी तहबाटै गर्ने गरिन्छ। चीनको बोआओ फोरम चाहिँ सरकारी आयोजनामा गर्ने गरिए पनि त्यसको आर्थिक व्यवहारमा निजी क्षेत्रको उत्तिकै संलग्नता हुन्छ। सगरमाथा संवादका आगामी संस्करणहरू आयोजना गर्दा यस्ता अन्तर्राष्ट्रिय दृष्टान्तहरूलाई पनि मध्यनजर राख्नुपर्छ। सहभागिताका दृष्टिले कमी कमजोरीहरू देखिए पनि सगरमाथा संवादको आयोजनाका दुईटा सबल पक्षहरू छन्। पहिलो, 5 वर्षभन्दा लामो प्रयासपछि कम्तीमा यो अब सुरु भएको छ। यो नै आफैमा एउटा सकारात्मक कुरा हो। यसपटक उच्च स्तरीय सहभागिता नभए पनि आशा गरौँ आगामी कार्यक्रममा यस्तो कमजोरी देखिने छैन। पहिलो कार्यक्रमका कमी कमजोरीहरूको निर्मम आत्मसमीक्षा गरेर यसलाई सुधार्दै अघि बढाइनेछ। भविष्यमा भव्य सहभागितासहित यस्ता कार्यक्रमहरू गरिनेछ। यसको दोस्रो उपलब्धि चाहिँ सगरमाथाको नामलाई लिएर भएको छ। भलै यसलाई चिनिया प्रतिनिधिले चोमोलोङमा नै भनिदिए, अरूले माउन्ट एभरेस्ट, तथापि यो इभेन्ट मार्फत कम्तीमा सगरमाथाको एक स्तरको इन्टरनेसनल ब्रान्डिङ हुन पुगेको छ। विश्वको सर्वोच्च शिखरलाई अन्तर्राष्ट्रिय जगतमा बेलायती सर्वेयरको नामबाट चिन्ने गरिन्छ, माउन्ट एभरेस्ट भन्ने गरिन्छ। अब नेपाल सरकार आफैले यसलाई माउन्ट एभरेस्ट नभनी सगरमाथाकै रूपमा नेपाली नामबाटै प्रचार गर्न चाहेको छ। सगरमाथा संवाद यसका निम्ति एउटा माध्यम बनिदिएको छ। यसैलाई पनि एउटा उपलब्धि मान्नुपर्ने भएको छ। बाँकी सुधार्नुपर्ने कामहरू त अनगिन्ती छँदैछन्।